आज प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरोद्वारा प्रत्येक वर्ष जुलाई 30 का दिन मनाइने यस मानव बेचबिखन विरुद्धको दिवसमा आयोजना गरिएको विशेष कार्यक्रममा माननीय गृहमन्त्री सहित मलाई पनि आमन्त्रण गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँभन्दा पूर्व वक्ता महानुभावहरूले धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। मानव बेचबिखन र ओसार पसारको सन्दर्भमा हामीले गर्नुपर्ने विषयहरू पनि यहाँ कुराहरू आइसकेका पनि छन्। यो वास्तवमा यो विश्वको परिवेशलाई हेर्दाखेरि यो सबैसँग आबद्ध भएको यो क्रस कटिङ इस्यु हो। यसमा अवैध रूपमा हुने खालका मानव बेचबिखन र ओसार पसार र सीमापार हुने मानव तस्करीबाट नेपाल ज्यादै पीडित रहेको कुरा पनि यहाँभन्दा अगाडिका पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ। यो नेपालको वर्तमान अवस्थामा अहिले देख्ने भने धेरै चुनौतीको विषय रहेको छ। चाहे वैदेशिक रोजगारीको सन्दर्भको कुरा होस्, चाहे आर्थिक उपार्जनको सन्दर्भको कुरा होस्, अथवा हेरेसमेन्ट गराउने अथवा विभिन्न कुराहरूका कुराहरू हुन्। यसले गर्दाखेरि जुनसुकै खालका अपराधलाई पनि मानवताका विरुद्धको अपराधको रूपमा लिने अनि राष्ट्र अनि त्यसपछि समाजमा चाहिँ त्यसले नकारात्मक असर परिराखेको दर्दनाक अवस्था हामी सामु छ। हाम्रो अहिलेको अवस्थामा मैले अगाडि भनिहालेँ, भिजिट भिसाको नाउँमा आवरणमा वर्षेनी निकै ठुलो सङ्ख्यामा नेपालबाट पुरुष र महिलाको अवैध रूपमा तेस्रो मुलुकमा विभिन्न लोभ लालच देखाएर जाने मान्छेहरू चाहिँ जाने र त्यसबाट पीडित हुने। हाम्रो इन्टरनेसनल एयरपोर्ट मात्रै होइन, भारत र श्रीलङ्का भएर दुबई पुऱ्याएर त्यसपछि चेलीबेटीहरूलाई चाहिँ अन्य ठाउँमा पुर्याउने एउटा चाहिँ संयन्त्र, एउटा गिरोह, एउटा अपराधी समूह पनि हाम्रै मुलुकभित्र सञ्चालन भएको भन्ने पनि हामीले सुनेका छौँ। नेपाल प्रहरीबाट त्यसको खोजबिन हुने र समय समयमा कारवाही भइराखेको पनि छ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि विदेशी मुलुकका नागरिकहरू जुन विदेशी सिटिजनहरू हुनुहुन्छ, उहाँहरूले पनि विदेशी नागरिकले नै उहाँहरूबाट पनि हामीहरू पीडित हुनु परेको छ र विदेशी नागरिकबाट विदेशी नागरिकमा नै पीडित भएको अवस्था पनि छ। र नेपालमा बन्धक बनाउने, कहिले नेपालबाट ल्याएर श्रीलङ्कामा बन्धक बनाउने, कहिले दुबईमा बन्धक बनाउने, कहिले इराक अन्य अन्य देशहरूमा बन्धक बनाउने यस्ता खालका आपराधिक गतिविधिहरू पनि भइरहेको हामीले पाइरहेका छौँ। यस्तो प्रकृतिका गैरकानुनी हरकत कार्यहरूलाई नियन्त्रणमा लिनका लागि मानव बेचबिखन जस्तो जघन्य अपराधको निवारणका लागि नेपाल प्रहरी लागिराखेकै छ। विशेष गरी मानव बेचबिखन अनुसन्धान ब्युरो त्यही प्रयोजनको लागि स्थापना भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र मैले यस अवसरमा के अनुरोध गर्न चाहन्छु भने जुन मानव बेचबिखन र ओसार पसार विरुद्धमा यहाँहरू अभियानमा लाग्नुभएको छ, यो अभियानमा लाग्ने सङ्घ संस्थाहरू र विशेष गरी विद्यार्थी भाइ बहिनीहरू र समाजका विभिन्न तह र तबकामा कार्यरत रहनुभएका महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने फोकल एजेन्सीको रूपमा नेपाल प्रहरीमा रहेको मानव बेचबिखन ब्युरो छ, त्यसमा चाहिँ नि यहाँले सूचनाहरू उपलब्ध गराइदिएर अनुसन्धानमा त्यस्ता खालका गतिविधिहरू समाजमा हुन सक्छन्। जस्तै अहिले हाम्रो ललितपुर महानगरपालिकाको उपमेयरज्यूले भनिसक्नु भएको छ, उहाँको सबै ठाउँमा वार्ड वार्डमा सबै ठाउँमा चाहिँ मैले यो सूचनाहरू पुऱ्याउँछु र इन्फर्मेसन चाहिँ दिने, एलर्टनेसको चाहिँ जानकारी गराउँछु भन्ने खालको कुरा गर्नुभएको छ। 753 पालिकाहरूबाट सबै वडा कार्यालयहरूबाट सबै हामी सचेत भयौँ भने त्यस्ता खालका आपराधिक गतिविधिहरू सञ्चालन गर्ने मानिसहरू स्वतः नियन्त्रणमा आउँछन्। त्यो खालको चाहिँ नि सहयोग र समन्वय गरिदिनको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु। विशेष गरी मिडियाका साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, सरकारको यो खालको अभियानलाई मिडियाका साथीहरूले, सञ्चारकर्मी साथीहरूले जनता समक्ष पुर्याएर त्यस्तो खालको सचेतना काम गरिदिनु होला। किनभने हामीसँग दुर्गमभन्दा दुर्गम ठाउँहरूमा पनि नेपाल प्रहरी छ, त्यहाँ स्थानीय तहमा कार्य जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो अभियानमा चाहिँ नि साथ दिनुहुनेछ र एउटा फोकल एउटा सम्पर्क व्यक्तिको रूपमा चाहिँ नेपाल प्रहरीको चाहिँ युनिटले काम गर्छ। त्यो खालको चाहिँ नि कुरामा सहयोग गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
विशेष गरी मानव बेचबिखनको विरुद्धमा काम गर्दै गर्दा ठोस प्रमाण र तथ्यका आधारमा यस ब्युरोबाट मुद्दा चलाउने अधिकारको प्रयोगमा कुनै पनि दुरुपयोग हुने छैन र भएको पनि छैन। त्यो कारणले गर्दाखेरि प्रमाणहरू सङ्कलन गर्ने कामहरूमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ। अहिले गाउँ गाउँमा तपाईँहरूलाई थाहा छँदैछ, विभिन्न प्रलोभनमा चाहिँ नेटवर्क बनाएर चाहिँ विभिन्न दलालहरू चाहिँ गाउँ गाउँमा चेलीबेटीहरू कलेक्सन गर्नको लागि, मानव तस्करी गर्नको लागि त्यस्ता खालका मान्छेहरू विभिन्न बहानामा विभिन्न रूपमा चाहिँ गइरहेको भन्ने हामीलाई कहिलेकाहीँ सूचनाहरू प्राप्त हुन्छ। त्यो सूचनाहरूलाई यहाँहरूले चाहिँ पनि आफ्नो ठाउँमा जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँबाट सूचनाहरू नेपाल प्रहरीलाई र विशेष गरी यो मानव बेचबिखन ब्युरो 100 नम्बर 100 मा चाहिँ यहाँहरूले सूचना गरेर 104 बालबालिकाको त्यस्तै छ हामीसँग, त्यो नम्बरहरूमा पनि सूचना दिएर सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। विशेष गरी यो ब्युरोले आफ्नै मिसन र भिजन लिएर काम गरिरहेको छ। यसले तय गरेका कामहरू जुन खालको लक्ष्य लिएको छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि गृह मन्त्रालयको तर्फबाट आवश्यक सहयोग र समन्वय हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मानव ओसार पसार विरुद्ध अपराधको विषयमा हुने न्याय सम्पादन एवं कानुनी सहायता सबै सरोकारवाला निकायहरूबीच प्रभावकारी समन्वय एवं सहकार्य मार्फत गरेमा म विश्वस्त रहेको छु। हाम्रो मान्य अधिवक्ताज्यूबाट धेरै इन्टरनेसनल ग्लोबल हाम्रो कमिटमेन्टको कुरा, हामीले ग्लोबल्ली यो अपराधलाई डिफाइन गर्ने कुराहरू र ग्लोबल विश्वव्यापी रूपमा सञ्चालन भएको र हाम्रो कानुनको अवस्थालाई टान्जिबल हुने कुराहरू भनिसक्नु भएको छ। ती कुराहरूलाई समेत मध्यनजर गरेर हामीले हाम्रा कानुनहरूमा पनि सम्पादन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने देखिएको छ। अलि कडाइका रूपमा यस सेक्टरमा चाहिँ जानुपर्ने आवश्यकता छ। गृह मन्त्रालयले यहाँ उठेका विषयहरूलाई अवश्य चाहिँ त्यसलाई सम्बोधन गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यस्तै मानव बेचबिखन, अवैध ओसार पसार न्यूनीकरण रोकथामका लागि यस ब्युरोले सञ्चालन गर्ने जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको र आगामी दिनमा यस प्रकारका कार्यक्रमहरू अपराधमा फस्न सक्ने र अपराधबाट भिक्टिम बन्न सक्ने क्षेत्र एवं समुदाय नजिक पुगी प्रभावकारी रूपमा सञ्चालन गर्ने समेत म अनुरोध गर्न चाहन्छु। त्यो बमोजिम मैले प्रहरी अधिकारीहरूलाई मैले देखिराखेको छु, त्यो बमोजिम पनि काम गर्नको लागि मैले निर्देश गर्न चाहन्छु। नेपाली समुदायमा मानवीय बेचबिखनको चपेटामा सकभर नपरोस् र यदि यदाकदा त्यस्ता घटनाहरू भइहालेमा प्रिभेन्सन, प्रमोटिभ र क्युरेटिभ सँगै दण्डात्मक उपायहरू मार्फत दोषीलाई कारबाहीको दायरामा ल्याई पीडितलाई अनुभूत हुने खालको न्याय सम्पादन गर्न सिङ्गो ब्युरो लागि पर्नेछ भन्ने विश्वास एवं अपेक्षा राखेको छु। ब्युरोले 80-81 मा जम्मा 868 जनालाई उद्धार गरेको रहेछ। विदेशमा अलपत्र परेका नागरिक एवं व्यवस्थापनमा अझै बढी प्रभावकारी रूपमा लाग्नको लागि पनि सम्बद्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। विशेष गरी महिला बालबालिका मन्त्रालय, वैदेशिक रोजगार विभाग र गृह मन्त्रालय र नेपाल प्रहरी र यससँग सम्बन्धित सङ्घ संस्थाहरूको कोल्याबोरेसनमा, कोअर्डिनेसनमा मात्रै यस्ता कामहरू सम्पादन हुन्छन्। ती चाहिँ नि सम्पादन हुने हुनाले त्यो समन्वय र सहकार्यको कामलाई नेपाल प्रहरीबाट समन्वय हुनेछ भन्ने अपेक्षा गरेको छु। नेपाल मानवाधिकारको संरक्षण एवं प्रवर्धनमा पूर्ण रूपमा प्रतिबद्ध एवं जवाबदेही रहेको छ। यसका लागि सबै सरोकारवाला निकायहरू तयार रही प्रभावकारी भएर लाग्न जरुरी देखिएको छ। शिक्षक, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँ मैले शिक्षकहरू, एनप्याप्सन र प्याप्सनका पदाधिकारीहरू र यो सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको चाहिँ कम्तीमा एक दिन क्लास सुरु हुनुभन्दा अगाडि यो मानव बेचबिखन र ओसार पसार विरुद्धको विषयमा चाहिँ एकजना स्टुडेन्टलाई अगाडि ल्याएर यस विरुद्धको अभियानको सन्दर्भमा चाहिँ भनिदिनु भयो भने कमसेकम त्यो विद्यार्थीले आफ्नो अभिभावकहरूलाई गएर आफ्नो कुराहरू सेयर गर्छ र त्यसले पनि एउटा यो हाम्रो अभियानलाई साथ दिन्छ। त्यो खालको कुराहरू गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। ब्युरोले तयार पारेको कार्ययोजना, हामीसँग कार्ययोजना पनि छ। हामीसँग चाहिँ 2081 मा स्वीकृत भएको विभिन्न कार्ययोजना फङ्सनहरू छ। त्यसमा चाहिँ विभिन्न निकायहरूको हामीले सहयोगको अपेक्षा गरेका छौँ। त्यो कुरालाई, जुन कार्ययोजनालाई फङ्सनल बनाउनको लागि यहाँहरूको सहयोग बिना त्यो चाहिँ नि कार्यान्वयन हुन सक्दैन। त्यो कारणले गर्दाखेरि त्यो नेपाल प्रहरीको चाहिँ वेबसाइटमा भएको कार्ययोजना यहाँले चाहिँ कार्यान्वयनमा सहयोग पुर्याउनु हुनेछ र विभिन्न चाहिँ हामीलाई पृष्ठपोषणहरू दिनुहुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
आधुनिक प्रविधिको विकास र विस्तारसँगै नेपाल प्रहरीले आफ्नो सम्पूर्ण युनिटहरूलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउँदै लगेको पनि छ। अपराधजन्य गतिविधिको अनुसन्धान एवं तहकिकातमा प्रविधिको उच्चतम प्रयोग गर्ने कुरामा गृह मन्त्रालय सचेत छ। हामी त्यो अनुरूप काम गरिरहेका पनि छौँ। नेपालबाट वर्षेनी हुने गरेका ग्लोबल्ली भिजिट भिसा मैले अघि भनिसकेँ। यस अवधारणामा जुनसुकै अवैध ओसार पसार र गतिविधिहरूलाई नेपाल पुलिसले जिरो टोलरेन्स नीति अवलम्बन गरी समाधान गर्नेछ भन्ने अपेक्षा मैले गरेको छु। यसरी ब्युरोले लिड गर्ने सबै कामहरूमा चाहिँ सबै सङ्घ संस्थाको सहयोग हुनेछ। हाम्रो 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सबै सुरक्षा निकायका पदाधिकारीहरू र सबै स्थानीय तह, सबै सरकारी युनिटहरू चाहिँ यो मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नुपर्छ, लाग्नेछन्। र त्यसमा चाहिँ यहाँहरू सबैले, सर्वसाधारण सबैले, समुदायमा बस्ने सबैले, राजनीतिक दलका सबै प्रतिनिधिहरूले पनि साथ दिनुहुनेछ र तब मात्रै हामीले चाहिँ यो मानव बेचबिखन विरुद्धको अभियानलाई चाहिँ सक्सेस गराउनेछौँ। आज वास्तवमा यो एक दिनको कार्यक्रमले खालि एउटा सरकारको तर्फबाट सन्देश दिने र छलफल गर्ने मात्रै हो। यसले मात्रै सबै कुराहरू सम्पन्न हुन सक्दैन। त्यसो भएको हुनाले यसलाई 365 दिन 24/7 नै हामी लाग्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै हामीले यसलाई चाहिँ साँच्चीकै एउटा मानव बेचबिखन विरुद्धमा लागेको चाहिँ सार्थक हुनेछ भन्ने शुभकामनाका साथ मेरो आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरजी, गृह मन्त्रालयका सचिवजी, रिजनल रिप्रेजेन्टेटिभ अफ UNODC, नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेजी, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षकजीहरू, उपस्थित ललितपुर उपमहानगरपालिकाका उपप्रमुख मञ्जली शाक्यजी, उपस्थित सुरक्षा निकाय तथा निजामती क्षेत्रका अधिकारीजीहरू, विभिन्न सम्बन्धित सरोकारवाला सङ्घ संस्थाका नेतृत्वदायी व्यक्तित्व एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी बहिनीहरू, भाइहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, यो मानव बेचबिखन यो एउटा अन्तर्राष्ट्रिय अपराधका रूपमा फैलिसकेको छ। यो मानव बेचबिखन विरुद्धमा अन्तर्राष्ट्रिय दिवस यसकारण घोषणा गरिएको छ र हामी मनाइराखेका छौँ कि यो अपराधको दुष्प्रभाव एउटा निश्चित समाज, एउटा निश्चित देश अथवा देशको कुनै भूभागमा मात्रै सीमित छैन। यसको दुष्प्रभाव व्यापक भइसकेको छ, विस्तारित भइसकेको छ र यो विश्वव्यापी भइसकेको छ। त्यसो भएको हुनाले यो अपराधका विरुद्धको लडाईँ हामी सबै मिलेर एउटा साझा दुश्मनका रूपमा पहिचान गरेर लड्न आवश्यक छ। हामी कहाँ कानुन छ, नेपालमा मानव बेचबिखन कार्य नियन्त्रण ऐन 2064 छ। यहाँ कानुनको राम्रो ज्ञाता साथीहरू बस्नु भएको छ। योभन्दा पहिला हामीसँग एउटा जिउ मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2042 हो क्यारे थियो, त्यसलाई प्रतिस्थापन गरेर यो नयाँ कानुन बनेको छ। यो कानुनले मानव बेचबिखन भनेको के हो, ह्युमन ट्राफिकिङ के हो भन्ने कुरालाई ठिक ढङ्गले परिभाषित गरेको छ। र विश्वव्यापी तथ्याङ्क हेर्दा यो मानव बेचबिखनका अपराधमा बढीभन्दा बढी यहाँ पनि अघि प्रस्तुत भइसकेको छ, 70देखि 75% महिला दिदीबहिनीहरू प्रभावित हुने गरेको छ, पीडित हुने गरेको छ। त्यसपछि नाबालक बहिनीहरू, छोरीहरू बढीभन्दा बढी प्रभावित हुने गरेको छ। त्यसो भएको हुनाले यसको विश्वव्यापी दुष्चक्रको फैलावट, यो अपराधको प्रकृति, यो अपराध मात्रै नभएर यो लज्जास्पद अपराधका रूपमा देखिसकेको छ। भर्खर हामीले एउटा 13 वर्षको छोरीको चित्कार सुन्यौँ। त्योभन्दा ज्यादा ठुलो अपराध के हुन सक्छ मानव सभ्यताका लागि? त्यसो भएको हुनाले यो अपराधका विरुद्धको लडाईँ निर्मम हुन जरुरी छ। यसका विरुद्धको लडाईँमा शून्य सहनशीलता हुन जरुरी छ। मानव बेचबिखन अनुसन्धान ब्युरो जसले आज यो कार्यक्रम आयोजना गरेको छ, यसले नेपालमा राम्रो काम गरिराखेको छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। डिआइजी साहब लगायत जति पनि यो यसमा खटिनु भएको छ, तपाईँहरू प्रशंसाको पात्र हुनुहुन्छ। अत्यन्त जीर्ण भवन थियो, त्यसै पनि धेरै पुरानो भवन हो। मलाई लाग्छ अरू कसैलाई काम नलाग्ने भएपछि तपाईँहरूलाई दिया जस्तो लाग्छ मलाई। त्यो भवनमा बसेर यत्रो चाहिँ त खतरनाक भयानक अपराधका विरुद्धमा लडाइँ लड्नु भनेको आफैमा बहुत ठुलो चुनौतीको काम तपाईँहरू गरिरहनु भएको छ। राज्यले तपाईँहरूको प्रशंसा गर्छ, यही कुरा तपाईँहरूका लागि पुरस्कार हो भनेर ठान्नु होला र त्यसै घरमा बसेर अझ काम गर्नु छ। किनभने धेरै स्रोत साधन छैन। मैले खालि यहाँ चाहिँ त गफ गरिदिएर सारा कुरा गरिन्छ भन्ने मेरो बानी छैन। राज्यले तपाईँहरूले राम्रो गर्नु भएको छ भनेर भनिराखेको छ, जनताले, सरकारले, सबैले, त्यही ठुलो पुरस्कार, घरभन्दा ठुलो पुरस्कार हुन्छ। तर म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको, मानवीय जनशक्तिको कमीले मात्रै काममा अवरोध हुन दिइने छैन, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो व्यवस्थाहरू गरिनेछ। शून्य सहनशीलता अपनाइनुपर्छ। म तीनवटा कुरा भनेर जान्छु। यसका तीनवटा पाटा छन् यस्ता खालका अपराधका। पहिलो पाटो, यसका विरुद्धको लडाइँ पुलिसले मात्रै लड्देला, सरकारले मात्रै लड्देला भनेर ठान्नुभयो भने हामी ठिक ठाउँमा पुग्दैनौँ। सबै पुलिसले त के गर्छ? लागू औषधको कुरा होस्, हात हतियारको कुरा होस्, मानव बेचबिखनको कुरा होस्, पुलिसले के गर्छ? जब अपराध घटित हुन्छ त्यसपछि पुलिसको काम सुरु हुन्छ। तर घटितै हुन नदिने कस कसले गर्ने हो? सबैभन्दा पहिला विद्यार्थी, यहाँ बहिनीहरू बस्नु भएको छ नि, तपाईँहरू एक काम गरिदिनु, यहाँ सरहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ? कसै विद्यालयको टिचर हुनुहुन्छ भने हात उठाइदिनु न प्लिज। हुनुहुन्छ होइन? सरहरूलाई र विद्यार्थी बहिनीहरूलाई, भाइहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूको स्कुलको एरियाभित्र शनिबारका दिन, सार्वजनिक बिदाका दिन समूह बनाएर घर घरमा गएर यो मानव बेचबिखन भनेको के हो, यसले चाहिँ त के भने कति पीडा दिन्छ भनेर चेतनामूलक कार्यक्रम चलाइदिनुहोस्। तपाईँहरू सक्नुहुन्छ। खालि अन्तर्राष्ट्रिय दिवसका दिन म पनि आउने, तपाईँहरू पनि आउने, एकछिनका लागि यहाँ गफगाफ कुराकानी गर्ने अनि त्यहाँ गएर काम कसैले नगर्ने हो भने ठिक ठाउँमा पुगिँदैन। अघि एकजना बहिनीले कति राम्रो कविता वाचन गर्नुभयो, एकजना भाइले कति राम्रो कविता वाचन गर्नुभयो। जहाँ जहाँ जुन जुन इलाकामा मानव बेचबिखनको ज्यादा समस्या देखिया छ त्यो ठाउँमा यस्तै कविता वाचन ठाउँ ठाउँमा गरिदिनु ल छोरी, हुन्छ? ल जनचेत हेर्नुहोस्, गरिबीको पनि एउटा कारण हो, अशिक्षा अर्को कारण हो, अभाव अर्को कारण हो, धेरै राम्रो रहनसहन र उच्च जीवनशैलीमा बस्न चाहने लालसा अर्को कारण हो। तर यो सबै कारणका माथिको कारण के हो भने चेतनाको अभाव। त्यसकारण जबसम्म तपाईँ चेतना फैलाउनुहुन्न, मानिसका घर घरमा गेट गेटमा पुलिस उभिन सक्छ? सम्भव छैन नि। त पहिला के गर्नु पर्यो? चेतना हुनु पर्यो पहिलो। त्यो कसले गरिदिनु पर्यो? विद्यार्थी र शिक्षकहरूले, स्कुलहरूले। अर्को काम, यहाँ मञ्जली बहिनी बस्नु भएको छ, राम्रो बोलेर जानुभएको छ, पालिकाहरूको अर्को काम आउँछ। जुन जुन इलाका, जुन जुन पालिका मानव बेचबिखन, ह्युमन ट्राफिक प्रोन एरिया छ, त्यो पालिकाहरूले आफआफ्नो पालिकालाई मानव बेचबिखन शून्य पालिकाका रूपमा घोषणा गर्ने गरेर कार्यक्रम गर्नु पर्यो। त्यसकारण पालिकाहरूको एकदम महत्त्वपूर्ण भूमिका छ। यो चाहिँ त प्रिभेन्टिभ मेजर्सहरू अपनाऊ, त्यसपछि चाहिँ त त्यसपछि पनि अपराधका घटनाहरू भए भने अनि राज्य सरकार प्रहरीको पनि काम हुन्छ। त्यसको अर्थ प्रहरीले जनचेतनामूलक कार्यक्रम नगर्ने भन्ने होइन नि, प्रत्येक चौकीबाट सञ्चालन गर्दा हुन्छ। कोसँग मिलेर? विद्यालयहरूसँग, पालिकासँग, स्थानीय समुदायसँग मिलेर गर्नुपर्छ। यो दुईटा पाटोमा हामीले मिलेर काम गऱ्यौँ भने मलाई लाग्छ हामी 1-2 वर्षभित्र नै यसको न्यूनीकरण गर्ने परिणामका साथ हामी आउन सक्छौँ। जस्तो मैले तपाईँहरूको तथ्याङ्क हेरेँ, प्रारम्भमा 75-76मा जुन सङ्ख्या थियो त्यो त्यसपछिका वर्षहरूमा घटेर गएको छ। त्यसको माने त्यस दरमियानमा केही कामहरू भएको छ, फेरि अहिले अलि बढ्दै गएको छ। त्यसकारण चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्न जरुरी छ। र अर्को कुरा खास गरेर मेरो सञ्चार माध्यमलाई, यहाँ महत्त्वपूर्ण सञ्चार माध्यमको माइक पनि देखिरहेको छु म, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, राज्यको चौथो अङ्ग हो, लोकतन्त्र तपाईँहरू बिना जीवित रहन सक्दैन, समाजको आँखा हो। सँगसँगै के भने यस्ता कुरामा अलि ज्यादा चाहिँ त चेतनामूलक ढङ्गको सामग्री प्रकाशित प्रसारण गरिदिनु पर्यो। यो सञ्चार माध्यमले पनि यसमा सहयोग गरिदिनु पर्यो भन्ने पनि मेरो आग्रह छ। त्यसपछि दुईटा कुराहरू, एउटा कुरा भने प्रिभेन्टिभ मेजर, यसको रोकथामको पाटोलाई महत्त्वपूर्ण ढङ्गले हेर्नु पर्यो। त्यसमा सरकार, प्रहरी, प्रशासन, विद्यालय, समाजसेवी सङ्घ संस्था अनि अरू स्थानीय पालिकाहरू, स्थानीय सरकारहरू सबैले लाग्नु पर्यो। यो एउटा पाटो भयो। त्यसपछि यसमा गर्नुपर्ने दुईटा कुरा मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र गर्नुपर्ने काम मैले छनौट गरेको, पहिचान गरेको। यहाँ चाहिँ त डाक्टर टेकबहादुर घिमिरेजी हुनुहुन्छ, कानुनको धेरै ज्ञाता हुनुहुन्छ, अरू पनि हाम्रो आदरणीय सचिवजी नै हुनुहुन्छ, प्रहरीको वरिष्ठ अधिकृतहरू हुनुहुन्छ। अब यो यसको विश्वव्यापी दुष्चक्र छ, एक्स्ट्रा टेरिटोरियल इफेक्ट भन्छ होइन, एक्स्ट्रा टेरिटोरियल इफेक्ट छ, देशभन्दा बाहिर पनि यसको प्रभाव छ। यसलाई चाहिँ त यदि लागु औषध, लागु पदार्थ, लागु औषधको अपराधसँग मात्रै पनि कम्पेयर गरेर हेर्ने हो भने यो त्योसँग पनि कम्पिटेबल भइरहेको छैन। त्यसको अर्थ के हो त भन्दा लागु औषधको अपराधमा अनुसन्धान गर्नका लागि 90 दिनसम्मको समय दिन्छ, त्योभन्दा पनि गम्भीर प्रकृतिको यो अपराधका लागि 25 दिनमै अनुसन्धान गरिसक भन्छ कानुनले। त्यसो भएको हुनाले म यहाँ सचिवजी, प्रहरी महानिरीक्षकजीलाई, मेरो मन्त्रालयकै अधिकारीहरूलाई पनि आग्रह गर्न चाहन्छु र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो अपराधलाई लागु औषधको अपराध सरहको श्रेणीमा मानेर अनुसन्धानका निम्ति 3 महिना कायम गरेर जानुपर्छ। यसका लागि आवश्यक कानुन संशोधन गर्नुपर्छ। मेरो मन्त्रालयले अरू पनि सम्बद्ध मन्त्रालयहरूलाई लिखित रूपले आग्रह गरेर यो कुरा हामी तत्काल अगाडि बढाउनुपर्छ, नेपाल सरकार यो कुरा गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बरु कन्डिसनल गर्न सकिन्छ। कन्डिसनल कस्तो भने तपाईँको 2 महिना राखेर 2 महिनामा अनुसन्धान हुन सकेन र त्यसका लागि अनुसन्धानकर्ताले पर्याप्त आधार देखाउन सक्यो भने थप 1 महिना चाहिँ त अनुसन्धानका लागि म्याद थप गर्न सकिन्छ भन्न पाइयो नि। डाक्टर साहब, पाइन्छ होइन? पाइयो नि। त्यसकारण यसलाई एउटा त्यो काम गर्नुपर्छ। अर्को यसको यो एक्स्ट्रा टेरिटोरियल इफेक्टलाई पनि ठिक ढङ्गले लागु औषधको जस्तो एक्सप्रेस ढङ्गले चाहिँ त बोल्न नसकेका स्थिति छ कानुनमा। जस्तो हामीले लागु औषधमा के भन्यो त भन्दाखेरि देश बाहिर पनि यो घटना भयो भने देशभित्र भएको मानिन्छ भन्ने ढङ्गले हामीले चाहिँ त बाहिरको गऱ्यौँ। यसमा चाहिँ त देश बाहिर नेपाली नागरिकले गरेको भन्ने खालको कुनै ल्याङ्ग्वेज छ, त्यसलाई पनि मिलाउनु पर्छ। छोटकरीमा म के आग्रह गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर जघन्य प्रकृतिको अपराध भएको हुनाले यसमा समय सापेक्ष रूपले कानुन संशोधन गरेर यो अपराधलाई अत्यन्त गम्भीर अपराधको श्रेणीमा राखेर अरू गम्भीर प्रकृतिका अपराध जसको देश बाहिर पनि प्रभाव छ यस्ता खालका अपराधको श्रेणीमा राखेर यसको अनुसन्धानको समय, यसको चाहिँ त एक्स्ट्रा टेरिटोरियल इफेक्टको बारेमा चाहिँ त पुनर्विचार गरेर यो कानुनलाई परिमार्जन गर्न आवश्यक छ। यसमा हामी पहल गर्नेछौँ र यसका सँगसँगै चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरा मैले आग्रह गरिहालेँ। अन्तमा मानव बेचबिखन अनुसन्धान ब्युरो अत्यन्त सीमित स्रोत साधनले अत्यन्त खतरनाक, मैले भनिहालेँ, अपराधका विरुद्ध तपाईहरूले लडाइँ लड्नु भएको छ, जे गर्नु भएको छ प्रशंसनीय काम गर्नुभएको छ। सरकारले, मन्त्रालयले स्रोत साधनका बारेमा जति जे हुन सक्ला त्यसमा पनि केही न केही चाहिँ त थप गर्नुपर्ने आवश्यकता देखिन्छ, त्यो पनि गरिनेछ भन्दै म तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमलाई ध्यानपूर्वक सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम अनुसार शुभकामना मन्तव्यकै क्रम ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।